के छ भाइ?
ठिक छ एकदम।
ठिक छ नि एकदम। हामी चाहिँ अब भन्नुभयो फोर्कलिफ्ट चलाउने ड्राइभर छ भन्नुभएको थियो अघि नै फोन गरेर। अब फोर्कलिफ्ट चलाउने ड्राइभर चाहिँ हाम्रो यहीँ हुनुहुन्छ, यहीँ उहाँले चलाउनुहुन्छ। अब हाम्रो चाहिँ फोर्कलिफ्ट चलाउने ड्राइभर चाहिँ हामीलाई चाहिँदैन, अब हाम्रो कम्पनी लिँदैन, चाहिँदैन भन्दा पनि लिँदैन होइन। त्यस्तो हामी प्लानभित्र फोर्कलिफ्ट लाने खालको परेन। हाम्रो चाहिँ गाडी चलाउनेहरू चाहिँ चाहिन्छ। अब चाहिन्छ भन्दा नि त्यो कुरा चाहिँ अफिसमा गएर भन्नु, मैले अफिसको चाहिँ नम्बरसम्म दिन सक्छु तपाईँहरूलाई। अफिसको नम्बर भन्दा पनि फल्ना ठाउँ छ अफिस भनेर भन्न सक्छु। हाम्रो उहाँ चाहिँ हाम्रो घर कहाँ अरे? तेह्रथुम धनकुटा हिले। कति पैसा मिले? कम्पनीले कति दिन्छ?
कम्पनीले दिन्छ अलिअलि।
दुईवटा हजार? दुईवटा हजार पाउनुहुन्छ उहाँले चाहिँ। अब हामी नेपालीलाई अब दुईवटा हजार नेपालमा चाहिँ रोजगार छैन, त्यही भएको कारणले पनि अलिकति हामी नेपालीलाई 2000ले अलि ठिकै छ भन्नुपर्छ होइन। 4 वर्ष भएन भाइ? हाम्रो यो भाइ पनि 4 वर्ष भयो है यो कम्पनी आएको। अब अस्ति भएर आए जस्तो लाग्छ। पहिलो छुट्टी कति महिनामा गएको? 2 साल पनि पुगेको थिएन, ट्याक्कै पुग्यो। ट्याक्कै हाम्रो चाहिँ 2 साल पुगेपछि कम्पनीले चाहिँ तपाईँलाई राख्नुहुन्न, तपाईँलाई चाहिँ 2 साल पुगेपछि कम्पनीले घर पठाउनुहुन्छ, हो कि होइन? तिमीलाई पठायो? अथवा मलाई पनि त्यसरी पठाएको थियो। 2 साल पुगेपछि हाम्रो कम्पनी रोक्दैन। अब आएको 2 वर्ष 4 वर्ष त पुगेको छैन, अब अर्को महिना जाने होइन घर। अब यो अर्को महिनातिर घर जाँदैछ यो भाइ। अब त्यसको लागि हामीले चाहिँ फोर्कलिफ्ट अर्को एकजना हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ। फेरि उहाँ घर गयो भने फोर्कलिफ्टको लागि हाम्रो चाहिँ त्यति ऊ छैन। ल चिन्नु होला राम्रोसँग, कता कतै जुबेलतिर हिँड्नेको चाहिँ देख्नुभयो भने हाम्रो कम्पनीको चाहिँ हाम्रो फोर्कलिफ्ट चलाउनु उहाँ नै हो। प्लस क्याम्पस है, फेरि क्याम्पको रेखदेख गर्ने उहाँ हो। फेरि क्याम्पमा चाहिँ के के कसलाई ड्युटी कता पठाउने के गर्ने भनेर उताबाट लिस्ट आउँछ, अनि उहाँले भन्ने हो, ल तिमी चाहिँ फलाना ठाउँ ड्युटी जाऊ, यसरी जाऊ भनेर भन्ने उहाँ नै हो है। चिन्नु होला राम्रोसँग। तपाईँहरूलाई क्याम्पमा कसैले डिस्टर्ब गर्यो, प्रब्लम आयो, कसैले चाहिँ झगडा गरेर डिस्टर्ब गर्यो भने उहाँसँग भनेपछि उहाँले मिलाउनुहुन्छ। यदि उहाँबाट हुनु भएन, उहाँले मिलाउनु सक्नु भएन भने चाहिँ उहाँसँग चाहिँ नभएका कारणले फेरि अफिससम्म कुरा पुग्यो भने फेरि थाहा नै होला, पहिलो भिडियोमा हेर्नु होला, त्यसपछि पत्ता लगाउनु होला के गर्छ अफिसवालाले भनेर है। ल हाम्रो चाहिँ उहाँ चाहिँ उहाँले मिलाउनुहुन्छ सकेसम्म। यदि उहाँले भनेको मान्नु भएन भने अफिस पुग्छ कुरा। अफिस पुगेपछि पहिलो भिडियोमा भनेको छु, पहिलो लफडा 500, दोस्रो लफडामा त घरै पुग्ने हो कि न महिनाको सेलेरी रोक्ने हो ठेगान छैन। त्यो चाहिँ ख्याल राख्नु, झगडा गर्नुहुन्न रक्सी खाएर। हामी चाहे इन्डियन हो, चाहे पाकिस्तान बङ्गलादेश हो, कोही पनि हो, रक्सी खाएर झगडा गर्नु भएन, होइन भाइ? झगडा गऱ्यो भने चाहिँ भन्दै, झगडा गऱ्यो भने अघि भने नि पहिलो प्रश्नमा 500 पहिलोचोटिलाई सम्झाउँछ, दोस्रोचोटि 500, तेस्रोचोटि घरतिर क्विक है। ल